मेरो बाइबल। मनिलामा साइकल छोडेर कहिलेकाहीँ म सार्वजनिक यातायातमा यात्रा गर्छु। यहाँ जीप कुद्छन् सार्वजनिक यात्राका लागि। सहरको अध्ययन गर्छु अनि नयाँ साथी बनाउँछु। जीपमा चढेपछि वायदो भन्दै पैसा दिनुपर्छ, रोकाउनु परे पारा भन्नुपर्छ। एक दिन जीपमा हिँडिरहेका बेला एउटी केटीले म विदेशी हो भन्ने थाहा पाई र परिचय गरी। ऊ ओर्लने ठाउँमै मलाई ओर्लन आग्रह गरी। म ऊ सँगसँगै ओर्लिएँ। उसले एउटा क्याफेमा लगेर कफी पिउन आग्रह गरी। अरू मान्छेले जस्तै उसले पनि मेरो नाम, देश, धर्मबारे प्रश्नहरू तेर्स्याई कुरै कुरामा सोधी, तिमी बाइबल पढ्छौ? मैले तुरुन्तै भनिदिएँ, किन नपढ्नु, म तिम्रो बाइबल हेर्न सक्छु? उसले भने। अब म फसादमा परेँ। मैले बाइबल पढेको छु, तर बाइबल बोकेर हिँड्दिनँ। सम्भवतः उसले पनि बोकेर हिँड्दैन होला, तर मैले सोधिनँ, प्रश्नलाई नलम्ब्याउँ भनेर। छोटो उत्तर दिएको झन लम्बियो। मैले अचानक झोला खोतलेँ। झोलामा बसन्ती उपन्यास रहेछ, सियोलमा डाक्टर री कुन हुले दिएको। त्यही झिकेर देखाइदिएँ। उसले पुस्तक समातेर उल्टाइ पल्टाइ हेरी अनि भने, तिम्रो देवता आइमै पो हुँदो रहेछ त। अँ, यसलाई बसन्ती भनिन्छ, मैले भने। हाँसो खुस्केला जस्तो भइरहेकोले म माफी माग्दै टोयलेट गएँ। फर्किँदा उसले मेरो बसन्ती बाइबल सकिसके झैँ गरी राम्रो छ भने। उसले के राम्रो छ भनेको हो मैले बुझिनँ। कुरा नलम्ब्याउन मैले चुपचाप बाइबल झोलामा राखेँ। बलुत। देवपुन्जी अझै फर्किएका थिएनन्। उनी नेपालबाट यहाँ दन्त चिकित्सा पढ्न आएका। साँझको हावा खान भनेर बाहिर निस्किएको मात्र के थिएँ, एउटा गेसँग चिन्जान भइ त गो। ऊ आफै लुसी भन्दै चिन्जान गर्न आइपुगेको थियो। अस्ति एउटा गेसँग चिन्जान हुँदा धीरजको नम्बर दिएको थिएँ। धीरजलाई फोन गरेर हैरान पारेछ। लुसीलाई चाहिँ म तिम्रो सहरमा अझै 2 हप्ता बस्छु भन्दै पुन्जीको नम्बर दिएँ। लुसीले मक्ख परेर नम्बर राख्यो। साँझ अपार्टतिर फर्कँदा बाटोमा उसिनेका दुईटा अन्डा किने। पुन्जी अझै आइसकेका थिएनन्। अन्डा खानालाई फुटालेको त खोलिएको रहेछ। अन्डाभित्र त चल्लाको मसिनो ज्यान। अर्को फोरे, त्यो पनि खोलिएको। रिस उठ्यो। अपार्टबाट निस्किएँ र त्यो पसले कहाँ गएर कराएँ, यस्तो खोलिएको अन्डा पनि बेच्ने? उसले हाँस्दै सोध्यो, कहाँबाट आएको? म जहाँबाट आए पनि अन्डाको व्यापारसँग मतलब थिएन, तैपनि भने नेपालबाट। त्यसपछि उसले मनिलामा अन्डाको व्यापारै त्यसै गरी हुने कुरा बुझायो। 10-12 दिनको अन्डाको चल्लालाई उसिनेर खाने चलन रहेछ। अत्यन्त पौष्टिक हुन्छ रे। मान्छेहरू त्यही पसले छेउ उभिएर बलुत किन्दै प्याट्ट फुटाउँदै माथिबाट अलिअलि नुन छर्किएर कुप्लुक्क निल्दै थिए। आफूले पनि चाख्नु पर्यो भनेर मैले फेरि एउटा अन्डा किने। प्याट्ट एकातिर फुटाएँ, अलिअलि नुन छर्किएँ, मुखमा क्वाप्लक्क हालेँ, किची किची टोकेँ, कुप्लुक्क निले। बलुत मिठै हुँदो रहेछ। ब्रुनाई मन्त्री झैँ पुटुक्क। एयरपोर्टबाट निस्कँदा झमझम पानी परिरहेको थियो। एयरपोर्टकै भुइँतिर रात बिताउनु पर्ला भन्ने सोचिरहेको थिएँ। आर्मी जस्तै लाग्ने मान्छे आएर नेपालीमा सोधे, तपाईँ पुष्कर शाह? मैले छक्क पर्दै भने, हो। गोर्खा रिजर्भ युनिट GRUबाट मेजर चन्द्रबहादुर पुनले लिन पठाउनु भएको रहेछ। म ब्रुनाई आउने कुरा उहाँलाई कसरी थाहा भयो मलाई थाहा भएन। ब्रुनाईका सम्पूर्ण महत्त्वपूर्ण ठाउँहरूमा GRUले सुरक्षा दिन्छ। त्यसका लागि 1500 भन्दा बढी गोर्खा सैनिकहरू छन्। हामी GRU पुग्दा मध्यरात भइसकेको थियो। पानी उस्तै दर्किरहेको थियो। गोर्खा रिजर्भ युनिटको कम्पाउन्ड बाहिर जान आदेश चाहिने रहेछ। भोलिपल्ट लन्च गरेपछि म आदेश र साइकल लिएर घुम्न निस्किएँ। ब्रुनाईको रोयल प्यालेस संसारकै सबैभन्दा ठूलो निवासमध्ये पर्छ। संसारकै सबैभन्दा ठूलो गाउँ पनि छ यहाँ, पानीमाथिको गाउँ, जसलाई काम्पुङ आयर भनिन्छ। पानीमाथि पिल्लर उठाएर 500 जति घर बनाइएका छन्। मान्छेहरू के रहर लागेर यस्तो पानीमाथि घर बनाएर बसेका होलान्, त्यो पनि ससाना टहरा जस्ता। दिशा पिसाब त सिधै पानीमा। ब्रुनाईका सुल्तान कुनै जमानामा संसारकै धनी व्यक्ति गनिन्थे। साँझ GRU फर्किँदा अँध्यारो छाइसकेको थियो। मेजर भुवन सिंह लिम्बू मलाई कुरिरहनु भएको रहेछ। अफिसर मेसमा डिनर थियो। टाइसुट लगाएर जानुपर्ने। दिउँसो निस्कँदा कोठाको साँचो भित्रै राखेर ढोका लाएछु। डिनरमा ढिला भइसकेको थियो। मेजर लिम्बूले झ्याल फोडेर एकजनालाई भित्र छिराई मलाई पाइन्ट, सर्ट र टाई झिकिदिनु भयो। गोर्खा अफिसर्सको पार्टीमा चिसो बियर खाइयो। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा पनि गाइयो। नेपालीहरूको कत्रो सम्मान मलाई। दाल भात र बियरले एक हप्ता म त मन्त्री झैँ पुटुक्क भएँ। मलेसिया। बिर्के डाँडो र रिङ्गिट रिङ्गिट।
हामी बसबाट बुकित तिङ्गी गयौँ। क्वालालम्पुरबाट उत्तरमा अवस्थित त्यो ठाउँ पुग्न झन्डै 1 घण्टा लाग्यो। बसबाट ओर्लेर हामी जङ्गलको बाटो हिँड्यौँ। सानो गोरेटो बाटोले हामीलाई डोराइरह्यो। गिरिराजजी अघि अघि, म पछि पछि। झाडीबीचको बाटो लामखुट्टेले खुब स्वागत गरे। धन्न जिन्स प्यान्ट लगाएर आइएछ, कम्मरमाथि त नाच्दै हिँड्नुपर्ने। गिरिराज सम्झेर रिसरिस पनि उठ्यो, के नाप्न मलाई ल्याएका होलान् यो जङ्गलमा। गिरिराज लामखुट्टे धपाउँदै हल्का बात मार्छन्। मुस्किलले मलेसियामा 300 नेपाली होलान् पुष्करजी, तिनीहरूको कमाई बटुलेर नेपाल पठाइदिन आएको। ठाउँ ठाउँमा केही दोबाटा आए। हामी केही बेर अल्मलियौँ। गिरिराजले सम्झिए र गोरेटोमा मोडिए। हामीलाई टोक्ने लामखुट्टेले टोकेको ज्याला बरु बाटो देखाइदिए पनि त हुन्थ्यो नि। 2 घण्टा हिँडेपछि हामी अनकन्टार जङ्गलको बीचमा रहेको सानो डाँडामा पुग्यौँ। बिर्खे डाँडामा अवैधानिक रूपमा लुकेर जङ्गलमा खेती गर्ने नेपालीहरूले आफ्नै भाषामा राखेको नाम। बिर्खे डाँडाको वरिपरि कति नेपाली बिर्खेहरू लामखुट्टेसँगै कुस्ती खेल्दै पाखो फाँडिरहेका छन्, माटो फर्काइरहेका छन्, पसिना चुहाइरहेका छन्, तरकारी फलाइरहेका छन्। तरकारी पाकेपछि उनीहरूलाई यो जङ्गलमा लुकाएर काम र माम दिने साहु आउँछ, तरकारी टिप्छ, बजार लान्छ, बेचेर केही पैसा ल्याइदिन्छ। उनीहरू बिर्खे डाँडामा तरकारी बेचेको पैसा थाप्छन्। क्वालालम्पुरबाट गिरिराजहरू आउँछन् र उनीहरूको पसिनाको कमाई काठमाडौँ पुर्याइदिन्छन्। काठमाडौँमा उनीहरूका श्रीमतीहरू तरकारी किनेर खान्छन्। बिर्खेहरू मलेसिया गएदेखि गाउँको बिर्खे डाँडो चाहिँ बाँझै छ। क्वालालम्पुरको एउटा मासु फ्याक्ट्रीमा काम गरेर पैसा कमाउने पाए यात्रा अलि सहज हुन्थ्यो भनेर मैले काम सुरु गरेँ। त्यो मासु फ्याक्ट्रीको एउटा मेसिनमा सरर एउटा बङ्गुरको मृत ज्यान झुन्डिएर आउँछ। त्यसको शरीर भित्र बाहिर सबै सफाचट भइसकेको हुन्छ। त्यसलाई ट्याक्क काँध हाल्यो अनि बाहिर ट्रकमा लगेर लोड गर्यो। नाथे कुनै कुनै त कस्तो बलियो ज्यान आउने भने आफैलाई थिच्ला जस्तो, 100 किलोको जस्तो। आफ्नो ज्यान मुस्किलले 65 पुग्ला, त्यो पनि टन्न भात खाएको बेला। दैनिक 3000 भन्दा बढी बङ्गुरका ज्यान ओसारिन्छन् यहाँबाट। एउटा बङ्गुर लोड गर्दा 1 रिङ्गिट पाइन्छ। सानो बङ्गुरको त ठिकै हो, ठुलो बङ्गुरको त 2 रिङ्गिट पो दिनुपर्ने। बाटोलाई केही सहयोग पुग्ला भनेर बङ्गुर उचालेको सकिएन। एक हप्ता काम गर्न साथ ज्वरो आयो। गाह्रो पो हुँदो रहेछ रिङ्गिट कमाउन त। इन्डोनेसिया बालिका रामा। पूर्व टिमोर स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयबाट पूर्वी टिमोर नआउनु भन्ने इमेल प्राप्त भयो। पूर्वी टिमोर भर्खरै इन्डोनेसियाबाट स्वतन्त्र भएको थियो। लामो गृहयुद्धपछि स्वतन्त्र भएको। म पुग्दा राष्ट्रसङ्घले त्यहाँको शान्ति सुरक्षा हेरिरहेको थियो। शान्ति टाढै थियो। मेरो यात्रामा इन्डोनेसियाबाट जाने सबभन्दा नजिकको गन्तव्य नै पूर्वी टिमोर। त्यसैले राष्ट्रसङ्घलाई म पूर्वी टिमोर आउँदैछु भनेर आइपुग्ने मितिसहितको इमेल पठाइदिएँ र बालीमा पुगेँ। बाली सानो काठमाडौँ जस्तै लाग्छ। जताततै मन्दिरै मन्दिर। रामा छन् यहाँ, मलाई आश्रय दिएका छन् निकै दिनदेखि। उनी बाली पोस्टका पत्रकार हुन्। बाली पोस्टलाई अन्तर्वार्ता दिएपछि उनैले घरमा आश्रय पनि दिए। निकै दिनदेखि म रुघाले ग्रस्त छु, खोकी पनि लागिरहेको छ। रामाले मेरो रुगा खोकीलाई प्राकृतिक मसाज पनि गरिदिइसके, तर रुगा र खोकी जानै टेर्दैन। रामाकी आमा श्रीमती र सानो छोरो प्रमा पनि मलाई असाध्यै माया गर्छन्। प्रमा हरेक क्षण मसँग खेल्न चाहन्छ, मलाई तानेर बगैँचामा पुर्याउँछ। न म उसको भाषा बुझ्छु न ऊ मेरो, तर खेल्ने तरिका बुझिँदो रहेछ। केही बेर उसँग खेलेर म फेरि थलिन्छु। 5 दिन पुरै लाग्यो रुगाखोकी निको हुन। आस्तीले कति दिनदेखि बोलाइरहेकी थिए, बल्ल उसलाई भेट्न पाएँ। उसले मलाई सानो बीच लगी हामी बालुवामा उत्तानो पर्यौँ। घाममा रापिएर म उसको कथा सुन्न थालेँ। आस्ती पूर्वी टिमोरकी शरणार्थी हो, अध्ययनका लागि बाली आएकी। उसको परिवारका सबै सदस्य पूर्वी टिमोरमै थिए। थाहा छैन उसलाई को को जीवित छन् र कसले जीवन गुमाए। उसका बाबु गोली लागेर कतै कुनै अस्पतालमा छटपटाइरहेका हुन सक्छन्। उसकी आमा बमका टुक्राले मारिसकेकी हुन सक्छिन्। उसका दाई र दिदी कतै फुटपाथमा भोकले खाना खोजिरहेका हुन सक्छन्। कस्तो दर्दनाक दृश्यको कल्पना गर्छे आस्ती। साँच्चै दर्दनाक हुँदो रहेछ युद्धको कथा। यस्तो कसैलाई नहोस्। संयुक्त अरब इमिरेट्स, एक दिरामको फोटो। किरण नभइदिएको भए मैले संयुक्त अरब इमिरेट्स UAE मा टेक्ना र साइकल गुडाउन पाउने थिएन। मेरो यहाँ घुम्ने सपनासँगै किरणले मेरो भिसाका लागि सानो दुःख गरेको थिएन। उसको दुःख इमेलमा सुन्दा नै UAE नघुमुझै भएको थियो। आखिर उसले उसको शेखलाई अनुरोध गरेर मलाई UAE टेकाइ छाड्यो। अझ एयरपोर्टमा मलाई लिन आउँदा उसको शेखको मर्सिडिज कार लिएर आएको थियो।
उसले मेरो लागि भिसा मात्र मिलाइदिएको थिएन, आफूले काम गर्ने 5 तारे एलहाम्रा होटलमा सुत्ने व्यवस्था समेत गरिदिएको थियो। एयरपोर्टदेखि होटलसम्म केही क्षणका लागि म उसको शेख जस्तै भएको थिएँ। यस्तै अपत्यारिलो स्वागत र सत्यले म बेला बेलामा यात्रामा चित खान्छु। भोलिपल्ट मलाई शिवाले होटलमा भव्य लन्च गराई। किरणले एक जोर नयाँ जुत्ता किनिदियो। मैले 6 महिनापछि जुत्ता फेरेँ र पुरानो जुत्तालाई नुहाइदिएँ। जुत्ता क्या खुसी भयो होला अरब भूमिको पानीले नुहाउन पाउँदा अनि मेरा खुट्टाबाट मुक्त हुन पाउँदा। दुबईको मध्य भागमा एउटा चोक छ जसलाई नेपालीहरूले नेपाली चोक भनेर नामकरण गरेका छन्। शुक्रबारको छुट्टीमा त्यहाँ नेपाली बाहेक अरू देशका मान्छेहरू कमै भेटिन्छन्। त्यहाँ खल्ली बल्ली अवैधानिक रूपमा बस्नेहरू पनि प्रशस्तै भेटिन्छन्। एउटा शुक्रबार म खाना खाएर साइकल सहित चोकमा गएको थिएँ। चरीकोटे भाइ रविन्द्र पनि आइसकेको रहेछ। उसले मेरो बारेमा छोटो डकुमेन्ट्री बनाउँछु भनेको थियो। त्यहाँ मेरो साइकललाई घेर्ने र हेर्नेहरूको भिड लाग्यो। कतिपय साथीले साइकल समातेर वा चढेर फोटो खिच्न चाहे। मैले साइकल स्वतन्त्र छोडिदिएँ। भिडले मलाई घेरिरह्यो। भर्खर कामबाट छुटेको जस्तो एउटा मान्छे मेरो अगाडि आयो। नमस्ते गर्यो। उसको लुगाको धुलो पनि राम्ररी उडेको थिएन। उसले भन्यो, म तपाईँलाई राम्ररी चिन्छु। मेरो सानो इच्छा थियो तपाईँलाई पानी खाने पैसा दिने, तर मसँग अहिले एक दिराम पनि छैन। एउटा मजदुर जो भर्खर धुलोसँगै कामबाट फुत्किएको छ, जसलाई मेरो तिर्खाले चिमोटेको छ, उसको भावनाले मलाई नमिठोसँग चिमोट्यो। भिडमा अर्को मान्छे अलग्ग देखा पर्यो। पोलराइज्ड क्यामेरा बोकेको बङ्गलादेशी रहेछ। ऊ भिडमा चिच्यायो, कसैलाई तुरन्त फोटो चाहिन्छ भने म आइपुगेँ। 10 दिराम एउटा फोटोको। आफूसँग क्यामेरा नहुने मजदुरहरू उसको क्यामेरा अगाडि देखा परे। म तानातान भएँ। उसले 1 घन्टा जति क्यामेरा चलायो। उसले 100 भन्दा बढी फोटो खिच्यो होला। फोटो तुरुन्त निकालेर दियो। भोलि पनि आउँछौ? म तिमीलाई एउटा फोटोको 1 दिराम दिन्छु। बङ्गलादेशी फोटोग्राफरले सोध्यो। म को हुँ? मसँग त्यत्तिका मान्छेहरू किन फोटो खिचिरहेका छन्? सायद उसले बुझेको पनि थिएन। भोलिको कुरा भोलि हुन्छ, आज खिचेको पैसा देऊ, शिवले बङ्गालीलाई समातेर भन्यो। त्यो फोटोग्राफरले चुपचाप 25 दिराम मलाई दियो। भोलि पनि आउँछौ? उसले फेरि मलाई सोध्यो र लोभ्यायो, म तिमीलाई एउटा फोटोको 1 दिराम दिन्छु। इजरायल छरपष्ट सोल्टिनीहरू। तेल अभिभ संसारको सबैभन्दा ठूलो बस स्टेसन, इजरायलको राजधानी पनि। मलाई इजरायलमा स्वागत गर्न नरेन्द्र, भुवन र अरू साथीहरू पनि आए। दिनभरको यात्राले यति लखतारान थिएँ कि गफ गर्नै नपरे हुन्थ्यो जस्तो भएको थियो। धन्न नरेन्द्र दाईको अपार्ट नजिकै रहेछ। सहरको मध्य भागको सानो पार्क अगाडि 4 तलामाथि साइकल उचाल्दा झन्डै ढाडै खुस्किएको। अझै अपार्टको ढोका बाहिर राखिएको ठूलो थोत्रो फ्रिजले त साइकललाई भित्र छिर्न नदेला झैँ पो गर्यो। धन्न झोला चाहिँ भाइहरूले बोकिदिएका थिए। अपार्ट ठूलो रहेछ। हप्ताभरि सबैजना काममा जाने भएकोले खाली नै रहने रहेछ। शुक्रबार र शनिबार भने भुइँमा सुत्ने ठाउँ समेत नहुने। छुट्टीको दिनमा मात्र उपयोग हुने अपार्ट सबैको जमघट स्थल रहेछ। हप्ताभरिको दुःख बाँड्ने र जीवनभरिका सुस्केरा फेर्ने ठाउँ। दाल भात र मासु पकाएर पेटभरि खाने ठाउँ। मैले पनि दाल भात नखाएको 4 महिना जति भएको थियो। रुवान्डा छाडेदेखि दाल भात खाएको थिएन। सारा अफ्रिका घुमेको धित मर्ने गरी रुवान्डामा सुशील दाईकोमा भात खाएको थिएँ। जब म अपार्टभित्र पसेँ, भात त पाकिसकेको रहेछ। काममा नगएका नेपाली चेलीहरूले दाल भात पहिल्यै तयार पारिसकेका रहेछन्। नेपाली चेलीहरूसँग मेरो भेट, त्यसमाथि संसार घुमेर आएको मान्छे। मन्दिर नगए पनि मन्दिरमा फूल पठाउनु भन्छन्। संसारै नघुमे पनि संसार घुमेको मान्छे भेट्नु भनेको मन्दिर गएर आएको मान्छे जस्तो नेपाली चलनले स्वागत गरे मलाई। नरेन्द्र दाईले एउटा लुते हुस्की आफ्नो अगाडि हामीलाई तर्साउन राखे। भुवन, नवीन, नरेन्द्र दाई अनि मेरो अगाडि त्यो लुते हुस्कीको के जोर चल्थ्यो। बिचरा आधा घन्टामै त्यसको बेहाल भो। फेरि नरेन्द्र दाईले लुतेको दाई हुस्की हाजिर गराए। इजरायलमा झन्डै 15,000 नेपाली कामदार छन्। तिनका पनि 10,000 भन्दा बढी त महिला कामदार छन्, तर तथ्याङ्क आधिकारिक छैन। इजरायलीहरूको जीवनशैली अमेरिकीभन्दा पनि शौखिन र सम्पन्न जस्तो। एउटा अमेरिकीले घरमा कामदार राखेर जीवनयापन गर्न सक्दैन, करोडपतिको कुरा त छुट्टै भयो। इजरायलमा नेपाली मात्रै होइन, अन्य एसियाली मुलुकका कामदार पनि त्यत्तिकै छन्, तर अदक्ष कामदार तिनमा पनि नेपालीको अधिकताले भोलिको दिनमा नेपाली कामदारलाई ठूलो असर पार्ने देखिन्छ। शिक्षा, चेतना, सिप र ज्ञान नभएका त्यस्ता कामदारले सिङ्गो अर्थतन्त्रमा नै प्रभाव पार्छन्। कतिसम्म ज्ञान नभएका महिला कामदार आउँदा रहेछन् भने एजेन्टले काम गर्ने ठाउँको ठेगाना अङ्ग्रेजीमा लेखेर दिँदा नेपालीमा लेखिदिनुस् न भन्ने, कति त जुत्तालाई फ्रिजमा लगेर कोचिदिने नेपाली पनि रहेछन्। कसैको पासपोर्टको जन्ममिति हेरेर धनी र सम्पन्न साहुहरूले उनीहरूको जन्मदिन मनाइदिँदा रहेछन्। ह्याप्पी बर्थडे टु you भन्दा सेम टु you सम्म भन्ने छन् रे। विदेशमा धन कमाउन आएका कतिपय मान्छे गाउँघरबाट भर्खरै डोको नाम्लो फालेर आएका जस्ता छन्। भोलिको सुखको निम्ति खटिएका तिनका दुःख र वेदना भने भित्री आँतलाई नै छुनेछन्। काम गर्ने ठाउँका कहर पनि सुनि नसक्नुका छन्। फरक फरक बेलामा खान नपाउने, कसैकोमा पिटाइ खाने, राति अबेरसम्म काम गर्नुपर्ने, यौन शोषण भने खासै छैन। यस्ता पीर व्यथालाई कहने र गाउँघर छोराछोरी सम्झेर मन हलुङ्गो बनाउने ठाउँ सेन्ट्रल पार्क। हरेक शुक्रबार नेपाली बाहेक अरूले मुस्किलले खुट्टा राख्न पाउँछन्। कतै फिलिपिनो केटीहरू शुद्ध नेपाली बोल्ने टिमुरको अचारमा ममलाई सितन बनाइरहेका। आउ दाई, सुँगुरको मासु खाने होइन? भुटन पनि छ, कुखुराको साँप्रो, पिरो अचार पनि छ। उनीहरूको शुद्ध नेपाली बोली सुन्दा फिलिपिनो होइनन् कि झैँ लाग्छ। तर त्यो मिठो बोली सुनेपछि चिसो बियर कसले खान्न होला? सन्तोषले डिस्को खोलेको छ। नेपाली चेलीहरूलाई दुःखमा मन बहलाउन सबै गाउँदै उफ्रिन्छन्, यो मन त मेरो नेपाली हो। डिस्कोमा उफ्रेर थाकेपछि फेरि पार्कको हरियो चौरमा तालीको तालमा दोहोरी गुन्जिन्छ। रुखमा बसे रुखैमा डाली छ, दिलमा बसे दिलमा ठाउँ खाली छ। झिलझिल सितारा परदेशी हुनाले भइयो बिचरा। बिहान पख पार्कमा पाइपले पानी छर्किन थालेपछि पो नेपाली कामदार झसङ्ग हुन्छन्। ओहो, बिहान भएछ, एक झक सुत्नुपर्ने, भोलिदेखि त फेरि काममा जोतिनु नै छ। अनि छरपष्ट हुन्छन् नेपाली सोल्टिनीहरू। अर्को हप्तासम्म नरेन्द्र दाईको अपार्ट त्यही रित्तो पार्क हेरेर तिनै सोल्टिनीहरूलाई पर्खिरहन्छ। लेबनान बेरुतमा 48 घण्टा। इजिप्ट स्थित लेबनानी दूतावासबाट मलाई 15 दिनको भिसा प्राप्त भएको थियो। बेरुत अवतरण गरेपछि अध्यागमनले मलाई जम्मा 48 घण्टाको मात्र भिसा दियो, त्यो पनि नेपाली शान्ति सेनाका कर्णेल रमेश थापाको जिम्मेवारीमा। कर्णेल रमेश जिम्मेवारी नबसेको भए त मलाई एयरपोर्टबाट फिर्ता पठाइदिने तयारी भइसकेको थियो। इजरायल र लेबनानको युद्धले गर्दा लेबनान प्रवेश गर्न त्यति सजिलो रहेनछ। एयरपोर्ट बाहिर निस्कँदा दिपेन्द्र र अरू साथी मलाई झन्डै 5 घण्टादेखि कुरेर बसिरहेका भेटिए। अध्यागमनलाई चित्त बुझेन भने जुनसुकै देशका नागरिकले पनि सजिलै फिर्ता पठाइदिन सक्छ भन्दै थिए उनीहरू। जे होस्, 5 घण्टा कुरेर पनि लेबनानी भूमिमा पाइला राखे। बेरुत बस्न पाएको 48 घण्टे अनुमतिमध्ये 24 घण्टा त एयरपोर्टबाट अपार्टमेन्ट पुग्न र सुत्नमै बितिसकेको थियो। अब 24 घण्टामा कहाँ घुम्ने र कसलाई मात्र भेट्ने भनेर चिन्ताले सतायो। दिपेन्द्रले उसको काम गर्ने रेस्टुरेन्ट सुसी वेमा लग्यो। टेबल ओगट्न साथ सुसीको प्लेट आइपुग्यो। रेस्टुरेन्टका मालिक क्रिस र रेस्टुरेन्टमा काम गर्नेहरू मसँग फोटो खिच्न झुम्मिए। क्रिसले एक पेग व्हिस्कीमा रेडबुल हाल्यो र मसँग चियर्स गर्यो। रेस्टुरेन्टमा म उनीहरूको साथी होइन, ग्राहक भएको थिएँ। बिना अर्डर खानेकुराहरू टेबलमा आइरहेका थिए। सुसी मात्र होइन, जापानको प्रसिद्ध बियर साम्पोरो पनि मलाई हेर्न ठडिएको थियो। अर्डर कहाँबाट भइरहेको थियो मलाई थाहा थिएन। मेरो अर्डर बिना कसरी यत्रा खानाहरू मेरो अगाडि आइरहेछन् भनेर म छक्क परिरहेको थिएँ। भरे बिना अर्डरको बिल आयो भने यो सब दिपेन्द्र र क्रिसको करामत होला भनेर अड्कल गर्छु। कहिलेकाहीँ मलाई रोटी खाने पैसा हुँदैन वा रोटीले छाक टार्नुपर्छ, अनि कहिलेकाहीँ चाहिँ सुसी र साप्पोरो बियरले घेर्छन्। यो लेबनानले मलाई किन 48 घण्टाको मात्र भिसा दिएको होला? बेरुत जाडोले थुरुरु कामिरहेको थियो। माथि पहाडका थुम्काहरू हिउँले सेताम्मे थिए। 48 घण्टाको अन्तिम 4 घण्टामा दिपेन्द्रले मलाई सिरियाभित्र छिराइदियो र आफू फर्कियो। म एउटा युद्धग्रस्त ठाउँबाट उम्किए जस्तै भएँ। दिपेन्द्रले फेरि त्यही युद्धभूमिमा प्रवेश गरे जस्तै भयो होला। सिरिया मालुला गाउँ। तापक्रम 0 डिग्रीमा झरेको छ। जाडोमा मुस्किलले बाँचेका मसिना रुखहरू कामिरहेका छन्। पानी छोइ नसक्नु छ। पुलिसले गाउँमा मुख धुनका लागि मात्र अलिकति तातो पानी दिन्छ। मुख धोएपछि चिया र रोटी तयार छ। उनीहरू अङ्ग्रेजी भाषा बुझ्दैनन्, न त मै उनीहरूको भाषा बुझ्छु। मलाई जापानी या चिनिया भन्छन्। म जापान र चीनको नक्सा बनाएर देखाउँछु। त्यहीँनिर छेउमा नेपालको नक्सा देखाउँछु। पहाडका थुम्का थुम्कीहरूमा हिजो जस्तै अलिअलि हिउँ थपिएको छ। बिहानको मधुर घाम मरुभूमिको मैदानमा टल्किएको छ। भेडा बाख्राहरू पाखातिर घाँस खोज्न थालिसकेका छन्। टेन्टको घरबाट धुवाँ आएको देखिन्छ। निकै पर धुवाँ देखियो भने पनि पक्कै घर वा मान्छे भन्ने अनुमान लगाएर राहत मिल्छ र अलिकति साहस थपिन्छ। मालुला पुग्दा साँझ बत्तीहरू बलिसकेका थिए। चारैतिर ससाना पहाडले घेरिएको सानो सहर रहेछ मालुला। त्यो पनि भर्खर बसेको होइन, सयौं वर्षको इतिहास भएको। पहाडका खोजतिर शताब्दीौं पुराना चर्चहरू रहेछन्। माथि पहाडको डिलमा जिससको मूर्ति ठडिएको छ। बिहानैदेखि हिउँ फुसफुस झर्न थाल्छ। हिउँ थपिँदै जान्छ। मेरो टाउकोमा पनि। म टाउको हल्लाउँदै झार्दै हिँड्छु। माथि डाँडामा पुगेपछि एउटा कफी सप भेटियो। त्यहीँ पसेँ। एउटा टेबलमा चार युवती केही पिइरहेका थिए। उनीहरू चारैजनाले मेरो प्रवेशलाई नियाले र मुस्कुराए। कफी सपको न्यानो टेबलमा बसेर मैले कफी मगाएँ। बाहिर हिउँ लगातार झरिरहेछ। अघिको उजाड पहाड अहिले सेताम्मे भएको छ। कफी सकिँदा पनि हिउँ रोकिएन। ती युवतीहरू पालैपालो मुन्टो मोड्छन् र मलाई नियाल्छन्। बाहिर हिउँ परिरहेको कति मिठो दृश्य छ, तर पनि उनीहरू ममा रुचि देखाए झैँ गर्छन्। मौसमको चुनौतीलाई सामना गर्न मैले एउटा बियर मगाएँ। बियरको चुस्कीसँगै मैले गम खाँदै बाहिर हिउँको फुसफुस नियाल्न थाल्छु। ती युवतीहरूले मोडिएर मलाई हेर्ने सेकेन्ड सेकेन्डको हेराइ रोकिएको थिएन। म अलि कान तिखो पारेर उनीहरूको भाषा बुझ्ने प्रयास गर्छु, बुझ्दिन। भनिन्छ मालुलामा हजारौं वर्ष पहिले जिसस क्राइस्टले बोल्ने भाषा बोलिन्छ। के ती युवतीहरू त्यही भाषा बोलिरहेका थिए? नेपालबाट आएको हिमाली केटो कति सुन्दर हगि। यो कुरा त्यो जमानामा बोलिने भाषामा कसरी भनिदो हो? अस्ट्रेलिया, क्यानबेरा र ऐसेलुघारी। क्यानबेराको अर्थ नेटिभ भाषामा भेटिने ठाउँ हुन्छ। केही समय अगाडिसम्म अस्ट्रेलियाको राजधानी सिडनी र मेलबर्नमा आलोपालो सरिरहन्थ्यो। पछि गएर दुवै ठाउँको बीचमा पर्ने क्यानबेरामा राजधानी बसालियो। ब्रिटिसहरूले आफ्नो देशमा थेग्न नसकेका बन्दी कैदीहरूलाई अस्ट्रेलिया ल्याएर छोडिदिए। कालान्तरमा तिनै बन्दीहरूले यहाँका आदिवासीलाई काबुमा लिएर हैकम जमाए, राज्य चलाए। उनीहरूले खानीहरू पत्ता लगाए। त्यसपछि ब्रिटिसहरू आधिकारिक रूपमा अस्ट्रेलिया भित्रिन थाले। सन् 70को दशकसम्म पनि तास्मानियामा आदिवासीहरूलाई दबाउने मार्ने क्रम जारी थियो। अहिले बाह्य रूपमा यस्तो छैन। क्यानबेराको मध्यभागतिरै सानो चौरमा सानो टेन्ट टाँगेर म निदाएको थिएँ। गाडीको हर्न सुनेर म बिउझिएँ। त्यसको लाइट मैतिर सोझिएको थियो। पुलिसहरू रहेछन्। सहरभित्रको चौरमा यसरी टेन्ट टाँगेर सुत्न नमिल्ने भन्दै उसले तुरुन्त उठेर जान आदेश दियो। बिहानको 2 बजिसकेको थियो। अब बढीमा 3 घण्टा सुत्न दिए त उज्यालो भइहाल्थ्यो। पुलिससँग जोरी खोज्नु ठिक थिएन। चुपचाप उठेँ र टेन्ट सम्हालेँ। पुलिसहरू हिँडेपछि चौरमै टहल्न थालेँ। अलि पर सानो थुप्रो देखियो। छेउमा गएँ। बर्गर र बियरका बोतलहरू रहेछन्, आधी टोकेका र आधी रित्याएका। राति पबबाट फर्किएकाहरूले छाडेका होलान्। भोकले सताइरहेको भए पनि जुठो बर्गर खान मन लागेन। बियर चाहिँ बोतल हेर्दै घुट्क्याएँ। क्यानबेरालाई बिहानीको चिसोले छोइसकेको थियो। अलि पर गएर एउटा टेबलमा ढल्किएँ। टेन्ट नटाँगी टेबलमा त बस्न पाइन्छ होला नि। क्यानबेराको ब्ल्याक माउन्टेनमा ठडिएको टेलेस्ट्रा टावर यहाँको ल्यान्डमार्क नै हो। आज अस्ट्रेलियाको अन्तिम दिन टेलेस्ट्रा टावर चढेँ। बाटोमा केही कङ्गारू देखेँ। फोटो खिच्न लाज मान्ने कङ्गारूहरू। क्यामेरा देखेको टाप। फर्किँदा बाटोमा कालो ऐसेलु पाकेर लटरम्मै, त्यसैले पेट भरेँ। बाल्यकालमा दोलखाको पाखैभरि ऐसेलुका टोप्राले जिब्रो पाछिने गरी अघाएका दिनहरू याद आए। आजको खाना टर्यो, $10 बच्यो। ऐसेलु घारीभन्दा अलि पर पोखरीको छेउमा मैले आफ्नो घर बनाएँ। भोक लागे फेरि ऐसेलु टिपेर खाए भइगयो। यति पर त मेरो घर उठाउन पुलिस नआउला कि बाँकी 3 घण्टाको रातको लागि।